चाहिँ एकदमै भेट्नु पर्यो भनेर उता बैतडीबाट आउँदै थिएँ। आउँदा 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 बिचबाट सीताराम कट्टेल धुर्मुसा भेटेँ। होइन धुर्मुजी कहाँ जान्ला भने जहाँ मन लाग्छ त्यहीँ जान्ला अरे। अब खासमा चाहिँ फेरि म भँधेर त जहाँ पायो बोल्न मलाई बडा बेकार लाग्छ।
फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं चलती पतलू। कार्यक्रम में आओ, यूट्यूब चैनल में आओ यार, गरम गरम समोसे खाओ यार पतलू। जय हो।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।
नमस्कार, मेरो नाम चाहिँ दिपेन्द्र ओली, घर चाहिँ मेरो यो सुदूरपश्चिम कैलालीको मध्यवर्ती क्षेत्र यो घोडाघोडी नगरपालिकाको सुखना पर्छ। र आज यो बैतडीको मेलौली महोत्सवबाट आउँदा र दाजु अजय मेहरु महोत्सवबाट आउँदा आदरणीय अग्रज हास्य व्यङ्ग्य कलाकार, मेरो आदरणीय गुरु नै भन्छु म, मनोज गजुरेल दाईसँग प्रत्यक्ष रूपमा यसरी भेटघाट भयो, भेटघाट हुने अवसर मिल्यो र अवसरको बावजुद यसरी आज दाईले मेरो अन्तर्वार्ता आफ्नै युट्युब च्यानल मार्फत मेरो चाहिँ प्रतिभालाई प्रस्फुटित गर्ने मनसायले दाईले मेरो प्रतिभा देखाउने प्रयास गर्दैछु दाईको च्यानलबाट। र हजुरलाई कस्तो लाग्छ यो हजुरले कमेन्ट बक्समा लेखिदिनु होला, एकदम सकारात्मक पोजिटिभ रूपमा पनि भन्न चाहन्छु। र मैले थुप्रै आवाजहरू निकाल्ने गर्छु, मेरो मुखबाट मादल बज्छ, नाकबाट गिटार, घाँटीबाट सनाई, पञ्चे बाजा, बिबिसी नेपालदेखि लिएर नेता, हास्य व्यङ्ग्य कलाकार सबैको गर्छु। म धेरै नबोलिकन एकदमै फटाफट क्यारिकेचरतर्फै आवाजहरूतर्फै लाग्छु। सबैभन्दा अगाडि म अहिले वैशाख महिना पनि चलिरहेको छ, जताततै बज्ने बाजा सनाई बाजा मेरो घाँटीबाट बजाउन चाहन्छु, जुन पुरानो भाका तिम्रो घरमा आउनु त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्को बे गर्ने, म घाँटीबाट सनाई बजाउँछु। यसैमा अझ ठोक्न मादल ठोक सानो मायाको मौका मिले ठोक, अझै बेग्लै बज्छ। यी सबै बज्छन्। नाकबाट गिटार बज्छ, जुन गिटारको लास्टको तार बज्दा बिचको मोटो तार बेग्लै बज्छ। यसैमा आज बिबिसी नेपालको जुन साँझ पख र बिहान पख संसारभर प्रसारण हुने बिबिसी नेपालको च्याङमा हे च्याङमा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आज, नाकबाट अलि बेग्लै बज्छ। बिबिसी नेपालको बज्यो। अब यसैमा आवाजहरू सबै छन्, जनावर, हास्य व्यङ्ग्य कलाकार, नेतादेखि लिएर अब हास्य व्यङ्ग्य कलाकारतर्फ लागेँ म थोरै। शिवहरि पौडेलजीको उहाँको अलि दुर्लभ भोइस पनि हो, मुखान जस्तो,
प्वाक्क मुख हान्नु जस्तो ल। अनि बिहानै गएर चाहिँ यो चाहिँ हाम्रो मनोज गजुरेल भाइसँग चाहिँ एकदमै भेट्नु पऱ्यो भनेर उता बैतडीबाट आउँदै थिएँ। आउँदा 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 बिचबाट सीताराम कट्टेल धुर्मुसा भेटेँ। होइन धुर्मुजी कहाँ जान्ला भने जहाँ मन लाग्छ त्यहीँ जान्ला अरे। मेरो पालो चाहिँ जहाँ पायो त्यहीँ गएर हुन्छ। आज यसरी मनोज गजुरेल भाइहरूसँगै मजाले बस्दा यति रमाइलो कुराकानी भइरहेछ भन्दै थिएँ। भुप्पो गर्लफ्रेन्डले गर्दा हल्का स्वाट्टै ढिलो भयो, त्यही भएर चाहिँ हल्का माफी माग्न चाहन्छु।
चाहिँ हाम्रो यो मनोज गजुरेल भाइको यो गजुरेल युट्युब च्यानललाई चाहिँ तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्नै पर्छ, नगर्दा फेरि पुवाक्क मुख हानेर ठाउँको ठाउँ ढलाइदिन्छु नि म त। मान्छे त म त खतरै हो नि त। ल
अब भद्रगोलका पाँडेजी र जिग्री
मेरी आमै खतमै भो बर्बादै भो नि होइन त। मारी यो नरनारायण पाँडे बुढो मान्छे मारी यसरी आजको युट्युब च्यानलमा आएर मजाले अन्तर्वार्ता दिन पाउँदा त साह्रै रमाइलो भइराखेको छ नि होइन त।
पहिला पानी सोटे हाल्ने भन्छ, सोलमारीमा टुच्चो दिनुपर्छ भनेर आउँदै थियो कि होइन सोडे, फाक्कै भन्छ।
मेरी आमै नि सोलमारीमा किन टुच्चो दिनु पर्यो डाम्ना? मारी मनोज गजुरेलको यति राम्रो मारी गजुरेल युट्युब च्यानलमा आएर मजाले रमाइलो कुराकानी गर्न पाउँदा त साह्रै रमाइलो भइराखेको छ नि होइन त।
भन्ने टाइपको। अब सबै छ नि हास्य व्यङ्ग्य कलाकारहरू त सबैको गर्छु म प्रायः। अब नेतातर्फ लाग्छु म। नेतामा राष्ट्रपतिज्यूको आवाज एकपटक विद्यादेवी भण्डारीजी उहाँको।
धन्यवाद छ। यो पछिल्लो समयमा गाउँठाउँमा लुकेर रहेको प्रतिभालाई जसरी प्रोत्साहन गर्नको निम्ति यो युट्युब च्यानलले पछिल्लो समयमा अनलाइन मिडियाको माध्यमबाट गाउँठाउँको प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा अवसर मिलिरहेको छ, मिलाउनु भएको छ र नयाँ कलाकारलाई, नयाँ प्रतिभाहरूलाई पनि प्रोत्साहन गर्नुभएको छ र त्यसको निम्ति सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आउँदा आगामी दिनमा अझै यस्ता नयाँ कलाकारहरूलाई, नयाँ प्रतिभाहरूलाई प्रस्फुटन गर्ने काम हुँदै जाओस्। त्यसको निम्ति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
भन्ने टाइपको। अब त्यसै गरी मोहन वैद्य किरणजी
ए चिज के हो भन्यो भने ए चिज भन्ने कुरो गम्भीर प्रकारको हो र हुन्छ भन्ने खालको कुरो हुन्छ। हेर्नुहोस् है, अब चाहिने जो तरिकाले हामीलाई पनि चाहिने कहिलेकाहीँ यसो चाहिने यो नयाँ प्रतिभाको चाहिने कलाकारहरूले चाहिने हास्य कलाकारले चाहिने यसरी चाहिने मनोज गजुरेल जस्ता चाहिने धुर्मुस जस्ता चाहिने कलाकारले व्यङ्ग्य गर्दा चाहिने हाम्रो पनि मनमा चाहिने केही त केही कुरो त खेल्छ भन्ने खालको कुरो हुन्छ। हेर्नुहोस् है, ए जे जस्तो भए पनि चाहिने एकदमै चाहिने मोहन वैद्यलाई पनि चाहिने अन्तर्वार्तामा ल्याउनु भएको छ चाहिने, त्यसको लागि सबैलाई विशेष विशेष धन्यवाद छ भन्ने खालको कुरो हुन्छ। हेर्नुहोस् है
भन्ने टाइपको हुन्छ। अब रामचन्द्र पौडेलजी उहाँको अब थोरै।
वास्तवमा भन्नुपर्दाखेरि अब चाहिने यसो चाहिने अब चाहिने यो सुदूरपश्चिमतिर आइराखेको थिएँ। अब सुदूरपश्चिमको यसो बाटोघाटो पनि हेरेँ, अब एकदम फोहोर रहेछ, यसो सफा गरौँ भनेर लागेको। अब आफ्नो घाँटी नै सफा छैन, बाटोघाटो कसरी सफा गर्नु? अब त्यही पनि चाहिने अब देशभरि चाहिने अब यता नगरपालिका भन्छन्, कहिले के भन्छन्। अब नगरपालिका भन्नुपर्दा पनि मेरो विचारमा अब नगर होइन गरपालिका भन्नुपर्छ। हेर्नुहोस्, गर भने पो गर्थ्यो, नगर भनेपछि कहाँबाट गर्थ्यो? त्यही भएर चाहिँ गरपालिका भन्नुपर्छ भन्ने मेरो ठाउँमै छ। त्यही भएर चाहिँ सबैलाई चाहिँ जे जस्तो भए पनि चाहिँ रामचन्द्रलाई पनि अन्तर्वार्तामा बोलाउनु भएको छ, त्यसको लागि चाहिँ सबैलाई विशेष विशेष धन्यवाद छ।
अब शेरबहादुर देउवाजी पनि गरेन
अब खासमा चाहिँ रामचन्द्र पौडेललाई मात्र बोलेको छ, फेरि म भँधेर चाहिँ जापते बोल्न मलाई बडा बेकार लाग्छ। बाबा के म तपाईँ सबैलाई थाहा छ, अस्ति चाहिँ त कान्तिपुर च्यानलको चाहिँ सादा सवाल मिडियामा गयो हेर्नुहोस् है, अन्तर्वार्ता दिन। यो बाबा कहाँको सादा सवाल भएको छ, यो बाबा सादा सवाल भन्दा सादा प्रश्न हो नि त, सादा सवाल बनाएको छ, प्राइभेट प्रश्न गरेर दिमाग खराब गरिरहेको छ। अब त्यही भएर चाहिँ जापते बोल्न बडा बेकार लाग्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ मनोज गजुरेल भाइ चाहिँ यस्तो राम्रो गजुरेल युट्युब च्यानल छ अरे, अब चाहिँ यसरी आएर चाहिँ मनमा यति रमाइलो मान्छेको चाहिँ युट्युब च्यानलमा चाहिँ आएर त्यो पनि तपाईँहरू बोल्नु पऱ्यो बोलेछु। यो बाबा भयो, त्यसको लागि चाहिँ सबैलाई विशेष विशेष धन्यवाद छ।
उहाँको। अब सबै छ नेताहरू सबैको गर्छु म। बाबुराम भट्टराईजी, प्रचण्ड कपालजी, अब केपी शर्मा ओलीजी लगायत, अब माधव कुमार नेपालजी लगायत उहाँहरूको त सबैको गर्छु। अब छुट्याउनु पऱ्यो है। अब थोरै यता जनावर गायक गायिकाहरू पनि गर्छु म। लता मङ्गेशकर उहाँको रामकृष्ण ढकालको पुरानो गीत थियो फुल भन्छ फुलिरहँ, उहाँको गीत खासै स्वास्थ्यले साथ दिएको छैन, नराम्रो पनि राम्रो मानिदिनु हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। जस्तो उहाँको थियो फुल भन्छ फुलिरहँ, रामकृष्ण ढकाल आउनुहुन्छ अगाडि। फुल फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। अब लता मङ्गेशकरजी।
फुल भन्छ फुलिरहो, जुन भन्छ चम्किरहो, मन त भन्छ सबैसँग माया मोह राखिरहो, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
त्यसै गरी हाम्रो पुराना गायक हुनुहुन्थ्यो, उहाँको याद आयो यतिखेर, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मारे नि मायाले मारे।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। आजकलको जोबानमा हेऱ्यो, आजकलको जोबानमा हेऱ्यो, सुन्तलीमै कस्तो पोला घरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कस्तो पोला घरबार मार्यो नि मायाले मार्यो।
उहाँको। त्यसै गरी म सबै गर्छु त्यतातिर हाम्रो ऋषि धमलाजीदेखि लिएर
नमस्कार दर्शक, छ नि आजको दिनमा नेपाली जनताको बिचमा प्रश्न पारिदिनुहोस्। छ नि आफैमा हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलको युट्युब च्यानलमा आएर किन हास्य व्यङ्ग्य कलाकारले अन्तर्वार्ता दिने भन्नुहोस्। आजको दिनमा नेपाली जनताको बिचमा देखेर नेपाली जनता जान्न चाहन्छन्, बताइदिनुहोस्, क्लियर कट पारिदिनुहोस्।
भन्ने टाइपको हुन्छ उहाँको। त्यसै गरी सबै गर्छ हाम्रो कमल ओलीजीको उहाँको
यो रेडियो नेपाल हो। अब सुन्नुहोस् कमल ओलीबाट पुरा समाचार। गैराती हुने भनेको मन्त्री परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभएको छ।
भन्ने टाइपको हुन्थ्यो उहाँको पुरानो आवाजदेखि लिएर यता सबै गर्छ जनावरमा हास्य व्यङ्ग्य कलाकारदेखि लिएर अब नेता पनि गरियो। अब जनावरतर्फ लागौँ, जस्तो अलि दुर्लभ भोइस झिँगाको पनि गर्छु मैले, भ्यागुताकोहरू पनि गर्छु, घोडाको भयो। जस्तै घोडाले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ, मान्छेले भन्दा पनि घोडाले पनि माया गर्छु भन्छ। जस्तै घोडाले I love you भन्नुहुन्छ है, घोडाले उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्नुहुन्छ है, यसरी भन्छ। अनि भ्यागुतोले चाहिँ अझ उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्नुहुन्छ है, यस्तो टाइपको आवाज हुन्छ। अनि त्यतिखेर झिँगाको पनि गर्छु म यता, झिँगाको जस्तो देखि लिएर हाम्रो रोबोटको आवाज पनि हुन्छ, जुन रोबोटको आवाज
रोबोट वाला को तो कभी पहचान नहीं कर सकता है, रोबोट वाला को तो कभी पहचान नहीं कर सकता है, क्योंकि तुमने सामने रोबोट वाला आया है।
यस्तो टाइपको। त्यसै गरी सवारी साधनमा बाइकको यस्तो आवाज। त्यसै गरी भर्खरै जन्मेको बच्चाको आवाज पनि, जो म जन्मिँदाखेरि म कसरी रुन्थेँ म अहिले पनि थाहा छ, म आफैले आफैले भविष्यमा पनि गरिरहेको छु। म भर्खरै जन्मिँदा कसरी रोएको थिएँ त्यो आवाज अहिले पनि मलाई थाहा छ, जुन भर्खरै जन्मेको बच्चाको आवाज यस्तो टाइपको। अनि त्यसै गरी अहिलेको पछिल्लो समयमा अत्यन्तै सबैको मनमुटुमा बस्न सफल कार्टुन जो मेरो घरको भाइले, मेरो घरको मेरी बहिनीले मात्र होइन, मेरी आमाले पनि घर आएर खाना पकाउनु छोडेर भान्सामा बसेर धुरु धुरु रुन्छन् कि। अनि के भयो आमा तिमीलाई भन्दाखेरि आमा के थिइन्, कुमकुम भाग्यमा कस्तो दुईजनाको बिजोड भयो भनेर रुन्छन्। अनि दिदीलाई पनि त्यस्तै हुन्छ पारा, तिमीलाई चाहिँ के भयो दिदी भनेर सोध्यो नि त, नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पऱ्यो अरे के।
तर त्यो घरको राजा भनेको भाइ हुन्छ भने त्यो भाइको हातमा रिमोट पऱ्यो नि मोटु पातलुभन्दा अरू केही छोड्दैन। आमाले पनि हेर्नु पर्ने कि मोटु पातलु, त्यही भएर अहिले आमाले पनि त्यो मोटु पातलु भन्ने चाहिँ हुर्किनु हुनुहुन्छ, जुन कार्टुन मोटु पातलुको आवाज छ अरे। जस्तो मोटु आयो भने
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू, कार्यक्रम में आओ, यूट्यूब चैनल में आओ यार, गरम गरम समोसे खाओ यार पतलू, जय हो।
त्यसै गरी घसीटाराम भन्ने छ,
उडी बाबा, उडी बाबा, पहली बार मैं अपने 20 साल के तजुर्बा में ये मोटू जैसा समोसा घिसना वाला आदमी देख रहा हूँ, उडी बाबा।
भन्ने। त्यसै गरी जोनको टिम,
अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बस वाह क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो और गजुरेल यूट्यूब चैनल में आओ, मजा से अंतर्वार्ता दो।
अनि फेरि चिङ्गम भन्ने आउँदो रहेछ, अय्यो म मोटु पातलु तुझे नहीं छोडूंगा, my name is Chingam, Nepal माँ की कसम, गाई गोरु की कसम, अय्यो म तुझे नहीं छोडूंगा, you are under arrest भन्ने टाइपको। अनि लास्टमा फेरि डक्टर घटका भन्ने आउँछ, अरे मोटु मेरे यार, मेरे भाई, मेरे प्यार, ऐसा मत करो यार, कमाल है यार, अरे यार यूट्यूब चैनल में आओ यार, मजा से अंतर्वार्ता दियो यार भन्ने टाइपको। लास्टमा बक्सर भन्ने जुन हाम्रो हिन्दी हिरो सनी देओलको आवाज पनि हो त्यो, बक्सरको आवाज,
अरे तुम लोग कर क्या रहे हो? मेरे देश के लिए मैं जो भी कर सकता हूँ। कैसी बात कर रहे तू? ऐसी पंच मारूंगा तो उड़ता नहीं, ए उड़ जाता है, उड़ जाता।
भन्ने टाइपको क्यारिकेचरहरू छ, सबै छन् ती भिडियोहरू। अहिले जस भिडियो पनि लामो भयो होला है, जस दाजुले मेरो अन्तर्वार्ता लिनुभयो, म हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन्छु।
Gajurel.com।